साउनै छ?
साउनै छ, अलि अगाडि छ।
ए ल ल ल, पुरै भित्राउनु पर्यो है। यो पसलहरू हो, यो पसलहरू है, पसल घर सब भित्राउनु पर्यो है। ए ल ल ल, यहाँ के बन्छ अब? पुल बन्छ? हजुर, कुन पुल बन्यो? त्यो यो पुल झलङ्गे पुल बन्यो। पक्की पुल कहिले बन्छ अब? पक्की पुल बाटो बनेपछि कति समय लाग्छ अब यो बन्न?
थाहै भएन नि अब कहिले कति लाग्छ लाग्छ नि।
ल ल ल, यहाँ डोजर पनि चल्यो है। कहिले चलेको डोजर? डोजर चलेन, सबै आफै भत्काउनु भयो। अब आउँछ? डोजर आउँछ। कहिले आउँछ डोजर अब? एक हप्ता, ए एक हप्ताभित्रमा टाइम दिएको यो। ए भएन भने फेरि डोजर आउने हो।
राम्रो काम गर्ने ठिक, नराम्रो काम गर्ने बेठिक। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
जस्तै सरकारले जवाब दिएपछि सरकारलाई च्यालेन्ज गर्दा उहाँले चाहिँ एउटा म्यासेज लेख्नु भएको थियो, फेसबुकमा लेख्नु भएको थियो। बालेनजीको कुरा गर्दै गर्दा, बालेनजीको समाज गर्दै गर्दा बालेनजीको परिवारमाथि चाहिँ कोटेश्वरमा घरको पठाएको छ, उहाँको गाडीहरू रोकेको थियो, उहाँलाई विभिन्न खालका चौनोहरूले उहाँलाई होल्ड गराएको थियो, उहाँहरू चाहिँ हस्पिटल जाँदै हुनुहुन्थ्यो होइन। त्यस्तो घडीमा किन उहाँहरूलाई त्यस्तो खालको चाहिँ एउटा के भन्नु सजाय दिएको त? त्यही विषयमा बालेनजीले चाहिँ अनि सरकारलाई एउटा चाहिँ मेरो गाडी यतिको नरोकियोस् होइन, ममाथि किन यसरी खनिँदै हुनुहुन्छ भनेर च्यालेन्ज गर्नुभएको त्यो राम्रो हो।
त्यो एकदम नराम्रो हो, त्यो जनताको सोचाइ त्यो हुँदै भएन, त्यो एकदम गलत कुरा हो। त्यस्तो गर्न मिल्दै मिल्दैन।
सरकारले चाहिँ उहाँलाई दुःख दिएको क्या,
एउटा सुत्केरी ए सरकारले सुत्केरी पनि सही कुरा बुझेर दिनु पऱ्यो। सबै कुन गलत हो कुन सही हो भनेर बुझेर दिनु पऱ्यो क्या सबैले। सबै भेडै भेडा भएर त केही चल्दैन त।
उहाँको त भर्खरै डेलिभरी भएको परिवारलाई त्यति बेला उहाँको चाहिँ
पीडामाथि पीडा थप्ने काम भयो नि।
खुसियाली मनाउने बेलामा पीडामाथि पीडा थप्ने जनताको काम भइरहेछ, त्यो एकदम नराम्रो कुरा हो। सबै कुरो सोचेर गर्नुपर्छ, गलत काम हो, गलत काम हो।
अहिले मेयर साहब दुःखमा हुनुहुन्छ, उहाँको परिवार के भन्नुहुन्छ उहाँलाई?
एकदम शोकमा हुनुहुन्छ बिचरा। के भन्नु र अब बिचरा बच्चा पनि एउटा खेर गएछ, बच्चा भएकोमा बधाई दिनुहुन्थ्यो, एउटा के गर्छ तैपनि हाफभरि बधाई छ। अनि
हो त्यो उही बच्चा पनि यति बेला हस्पिटलमा राखिएको छ।
हस्पिटलमा छ, त्यो पनि दुःखै
भेट्न जाने क्रममा चाहिँ नेपाल सरकारबाट उहाँमाथि चाहिँ विभिन्न खालका यातना जस्तै भएछ क्या। त्यो कुरामा चाहिँ उहाँले सरकारलाई एउटा चाहिँ स्ट्याटसमा लेख्नु भएको छ, संसदमा आगो लगाइदिन्छु भनेर लेख्नु भएको छ। यति बेला त्यो चर्चा परिचर्चाको विषय के भन्नुहुन्छ यो विषय?
त्यो गर्न नसक्ने भने हुन्, बोकेर सुनाएका हुन्, गर्न नसक्ने भने हुन्, गरेर देखाउनु पऱ्यो नि पहिले आगो लाग्नु।
होइन, बालेनजीले नै लेख्नुभएको क्या त्यो चाहिँ।
ए हो बालजीले त्यो आपसमा आएर अब रिसमा के के हुन्छ हुन्छ नि, त्यो त अब आपसमा त कसरी त्यो विज्ञान पढाइ हुँदैन, आपसमा आएर त भन्यो होला, गर्यो होला, कुनै मान्छेबाटै गल्ती हुने हो क्या, कसैको गल्ती होला, कसैले राम्रो गरे होला, मान्छेबाटै गल्ती हुने हो।
रिसमा आएर हजुर,
जे कुरा पनि त्यसलाई सच्याउनुपर्छ, बुझ्नुपर्छ सबैले।
तर पीडामाथि पीडा थप्ने काम त अलि राम्रो।
पीडामाथि पीडा थप्ने काम चाहिँ यो जनताहरूको हो क्या, जनताहरूले नबुझी गरे।
हजुर,
त्यस्तो शोक परेको बेला मान्छेलाई,
त्यो पार्टीका झोलेहरूका, पार्टीका ठुलो नेताहरूका होइन, उनीहरूले चाहिँ जे मन परी गरे हुने।
त्यस्तो शोक परेको बेलामा पीडा थप्ने भनेको चाहिँ एकदम नहुने काम हो, सही काम गर्दैन, गलत काम हो जनताले।
हजुर, भनेपछि मेरो साहबलाई अब जे भए पनि नझुक्नुहोस्, तपाईँलाई नडराउनुहोस्, तपाईँको साथमा जनता छौँ भन्नुहुन्छ।
हजुर, अब जसरी पनि आफ्नो चित्त आफूले बुझाउने हो, आफ्नो चित्त आफूले बुझाउनुपर्छ। अब बाँड्ने कुरा होइन, शोकलाई बाँड्न मिल्दैन, जसलाई पऱ्यो त्यसलाई पर्छ, परेको हुन्छ, हामीले पनि हेर्दै आएका कुरा हुन्। त्यस्ता अब एकदम ह्याप्पी रहनु, खुसी रहनु, जति